म चाहिँ अहिले मोटो ब्लग सेटअपमा आइरहेको छु, मतलब मोटो ब्लग सेटअपमा आएको छु। अनि म चाहिँ अब यहाँबाट निस्केको है। ल त let's go. अहिलेको टाइम चाहिँ भनौँ हो भने 9:40, अलमोस्ट 9:42 भइसकेछ। अनि म चाहिँ यहाँबाट एकदम निस्केको। अनि यो एरिया त तपाईँलाई थाहा भइहाल्यो, म बस्ने जग्गा है, व्हाइटफिल्ड भैरप्पा लेआउट। अनि आज चाहिँ एकदम आजको मौसम त एकदम राम्रो छ, मजाको घाम लागिरहेको छ, यस्तो गरमवाला घाम होइन, एकदम हुन्छ नि। अनि कम्ती चिसो चिसो पनि छ, एकदम मजा आइरहेको छ। अनि ल त आज शनिबार फेरि यस्तै हो, हाम्रो सालुन लाइनमा चाहिँ शनिबार चाहिँ एकदम भिड हुने है गर्छ। सालुनमा चाहिँ मुसा मरिरहेको छ यहाँ त्यहाँ, यस्तो भिड हुन्छ नि शनिबार आइतबार त बाफ्रे। हिजो फ्राइडे पनि योपालि त अलिक भए पनि बिजी नै थियो, बट मोस्टली शनिबार आइतबार चाहिँ मेन हो सालुन लाइनमा चाहिँ ज्यादा बिजी हुने गर्छ है। अन्त त्यही भएर आज यसो अलिक छिटो पनि निस्केको, 10 बजीको सिफ्ट हो। मलाई हुन त 15 मिनटमा पुग्ने बाटो हो। आज ट्राफिक नहुनु पर्ने भन्ने आशा गर्दछु रोडमा चाहिँ, नभए चाहिँ त्यो रोडमा चाहिँ यस्तो ट्राफिक हुन्छ बिहान बिहान, आमामामा, जो ITPL Agrahara road भन्छ है। अनि ल त भनेपछि म चाहिँ आइपुगेँ यो व्हाइटफिल्डको मेन रोड है। यहाँबाट चाहिँ मलाई युटर्न गरेर जानुपर्छ। यहाँ चाहिँ हेर न बिहान बिहानै ट्राफिक हुने गर्छ फेरि यहाँ चाहिँ यो रोडमा चाहिँ। यही त छ त हौ बेङ्गलोरमा प्रब्लम, जता गयो त्यतै ट्राफिक भेट्छ। यहाँबाट मलाई चाहिँ युटर्न गर्नु छ होइन, यस्तो यहाँबाट टक्कै युटर्न गर्नु पऱ्यो मलाई चाहिँ है। सरी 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 सरी। ल त भनेपछि अब चाहिँ यहाँबाट सिधै युटर्न गरेँ मैले है। ल त भनेपछि म चाहिँ यो भित्रको गल्लीमा पसिसकेको छु। यो चाहिँ हो तपाईँको इसिसी रोड भन्छ है, आग्रा रोड पनि भन्नु गर्छ। यो चाहिँ भित्रबाट एकदम पसेपछि डाइरेक्ट सर्टकट गएर चाहिँ एकदम पर आइटिपिएलको मेन हाइवे रोड निस्किन्छ होइन। अन्त यो रोडमा चाहिँ के हो भन्दा मेन चाहिँ ट्राफिकको कारणले गर्दा चाहिँ यो रोड हामी प्रायः यो बाटो हिँड्ने गर्छौँ, किनभने माथितिर दुई तिनवटा सिग्नल निस्किँदा ओर्दा त धेरै टाइम लाग्छ होइन, त्यो भएर। बट आजकल यो रोडमा पनि मान्छेहरू चाहिँ एकदमै ज्यादा हिँड्ने हुनाले चाहिँ यो रोडमा पनि ट्राफिक चाहिँ सिग्नल त छैन कि, तर बाटो सानो भएर ज्यादा गाडी हिँडेर क्या ट्राफिक बहुतै बनाइदिइहाल्छ पर सर्कलतिर झन्। अनि हेर्नुहोस् त आजको बेङ्गलोरको मौसम तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, यसो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर बताइदिनुहोस् होला होइन। अनि मैले त एकदम ज्याकेट स्याकेट पनि लगाएर आइदिएको छु, किनभने बेलुका निस्किँदा ओर्दा एकदम जाडो हुन्छ है, कोही बेला त पानी पनि आउँदा गरेको हुन्छ। अनि मेरो चाहिँ आज एकदम मर्निङ सिफ्ट 10 बजीबाट 7:30सम्मको मेरो चाहिँ आज ड्युटी हो है। तर शनिबार हो, कोही बेला क्लाइन्ट आइहाल्यो भने ढिलो पनि हुन्छ, 8 पनि बज्नु सक्छ, बट 7:30सम्म चाहिँ मेरो ड्युटी हो भनौँ न होइन। मेरो फोन त सुल्किसकेछ त यो फोन त मेरो फोन त सुल्किसकेछ नि यो, हैट झर्छ नि यसो गऱ्यो भने त फोन। यसलाई अलिक टाइट गरौँ त म। Let's go. ल त भनेपछि आजको चाहिँ एकदम यो मौसममा चाहिँ गाडी चलाउनु चाहिँ एकदम मजा आइरहेको छ बिहान है। अनि हेर्नुहोस् यहाँ चाहिँ मजाको स्याटरडे सन्डे चाहिँ एकदम दामी फुटबल प्र्याक्टिस हुने गर्छ यहाँ है, सानो सानो नानीहरूलाई। यता अलिक खल्टा रहेछ, यहाँ चाहिँ अलिक अगाडि छ है, दामी प्र्याक्टिस हुन्छ त्यहाँ चाहिँ। अनि म चाहिँ कत्रो गाडी आयो हिट। अनि यो रोड चाहिँ मैले भनिहालेँ एकदम सानो सानो रोड छ, अनि गाडी चाहिँ के बहुत ठुल्ठुलो गाडी चाहिँ आएकोले गर्दाखेरि यो रोडलाई ट्राफिक चाहिँ बहुतै ट्राफिक बनाइदिनु थालेको छ आजकल चाहिँ होइन। अनि हेरिहाल्नुहोस् है, बाटोमा कुकुरहरू यसरी हिँड्दा चाहिँ बहुतै जोगेर हिँड्नुपर्छ, नभए चाहिँ मलाई के यसरी नै कुकुरले गर्दा एकदम डरलाग्दो लडाएको छ है। बारी मतलब बाटोमा चाहिँ बिचमा कुकुर आइदियो भने चाहिँ एकदम कन्फ्युज बनाइदिन्छ है गाडी चलाउनेहरू, ड्राइभर्सहरूलाई, मतलब जति पनि राइडर्सहरूलाई चाहिँ होइन। त भनेपछि म चाहिँ अहिले यो कुन चाहिँ रोड, सरी कुन चाहिँ जग्गा आइपुगेँ भन्दाखेरि एक्ज्याक्टली आग्रा रोड चाहिँ म आइसकेँ है। ल भने आज चाहिँ एकदम रोड चाहिँ खाली भेटेँ मैले होइन, ट्राफिक चाहिँ एकदम यो रोडमा जो हुनु गर्थ्यो है आज चाहिँ एकदम खाली रहेछ, ट्राफिकै छैन है। त्यो भएर आज चाहिँ एकदम मजा आयो। नभए चाहिँ यो यहाँसम्म ट्राफिक दाममै हुन्थ्यो तल सर्कलदेखि लिएर यहाँसम्म होइन। अनि अब चाहिँ आइपुगेँ, अब आइटिपिएल रोड कनेक्ट हुनु आँट्यो। अनि टाइम 10 बज्नु 5 मिनट रहेछ हो, 5 मिनटमा पुग्नुपर्ने म भन्ने आशा लाग्छ। अब यहाँबाट यस्तो बाटो सर्ट एकदम छोटो छोटो बाटो भएर चाहिँ यहाँ चाहिँ के हुन्छ, गाडीहरूले नै धेरै झमेला गरिहाल्छ, ठुल्ठुलो गाडी आयो है। आमामामा, ल यो गाडी चाहिँ कहाँ घुमाउनु खोजेको होला अब, छि जग्गै त छैन यार। ल त भनेपछि म चाहिँ यहीँ हेरिहाल्नुहोस्, एकदम आइटिपिएलको हाइवे मेन रोड चाहिँ कनेक्ट भयो है। यो रोड चाहिँ टक्क यहाँ कनेक्ट हुन्छ। अनि यहाँबाट सिधै यो चाहिँ एकदम ठुल्ठुलो रोड छ यहाँबाट चाहिँ होइन। यो चाहिँ धेरै धेरै रातो, मतलब यहाँबाट चाहिँ अरू अरू जग्गा जाने बाटोहरू छ यहाँबाट, उता जहाँ पनि पुग्छ। यो चाहिँ मार्थली भन्नुहुन्छ कि केआरपुरम भन्नुहुन्छ, एचएल सबै यहाँबाट कनेक्ट भएर जान्छ यो रोडै। मलाई जस्ट त्यहाँबाट अगाडि युटर्न गर्नु छ है। अनि त्यो चाहिँ म एकदम आइटिपिएलको रोडै कनेक्ट भएर हुडी रोड जानुपर्छ होइन। अनि यहाँबाट चाहिँ म जस्तो टक युटर्न गर्नु पऱ्यो। यस्तो ठुल्ठुलो रोडमा चाहिँ गाडी चलाउनु एकदम मजा आउँछ हेर्नुहोस् त, कस्तो ठुल्ठुलो रोड छ यहाँ त हो, यस्तोमा चाहिँ मजा आउँछ नि त। त्यही माथि आज ट्राफिक त हुँदैन, शनिबार आइतबार त एकदम खाली खाली बाटो हुन्छ होइन, सरी रोड हुन्छ। ल त भनेपछि हेर्नुहोस् है, यहाँ वान्टेड ड्राइभर्स अरे, स्यालेरी अप टु 40,000सम्म स्यालेरी दिने रहेछ। अब ड्राइभर्स कुन चाहिँ कम्पनी चाहिँ अब यो है, अनलाइनै होला, अनलाइन कम्पनी होला सायद। ल त भनेपछि म चाहिँ यो एकदम आइटिपिएलको मेन सिग्नल है, पहिला यहाँ सिग्नल राखेको थिएँ, बट अहिले चाहिँ यो सिग्नललाई तोडेर चाहिँ यसलाई हटाएको छ। अनि म चाहिँ टक्कै भनौँ भने अब आइटिपिएल टक्क main road Hudi road connect भयो। अनि हाम्रो चाहिँ मैले चाहिँ गर्ने ड्युटी उहीँ अगाडि हो है, नेक्सस शान्तिनिकेतन मल। अनि आज चाहिँ नभए त यो रोडमा यहाँसम्म ट्राफिक भइरहन्थ्यो है, अहिले चाहिँ एकदम खाली छ, किनभने आज शनिबार आइतबार भएर चाहिँ। हेर्नुहोस् यो मैले काम गर्ने चाहिँ नेक्सस शान्तिनिकेतन मल आइपुगिहाल्यो है। यहाँबाट म जस्तो टक्क युटर्न गर्छु अनि भित्र गाडी चाहिँ हाल्नु पऱ्यो मैले। ल त हेर्नुहोस् आइपुगिहाल्यो हाम्रो मल चाहिँ काम गर्ने। आज चाहिँ एकदम दिन चाहिँ मजाको बित्ने रहेछ भनेपछि यस्तो दामी वेदर छ है। ल त भने चाहिँ हेर्नुहोस् है, यही हो मैले काम गर्ने मल चाहिँ नेक्सस मल आइपुग्यो। गाडी पार्क गरौँ भित्र होइन। अनि स्टाफहरू चाहिँ यो जाने बाटो है, हिँडेर जाने यहाँबाट कति जानुपर्छ यहाँबाट पार्किङ लटबाट। ल त भनेपछि आजको भ्लग चाहिँ यति नै थियो तपाईँहरूसँग। जस्ट मैले एउटा मेरो ड्युटी जाँदै गरेको है, रोडहरूको भ्युजहरू प्लस तपाईँहरूसँग बात गर्दै जानु मन परेर चाहिँ यसो यो भिडियो सेयर गरेको हो है। आशा गर्छु तपाईँहरूलाई मन पर्यो भनेर। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु अनि कमेन्ट गरिदिनु नभुल्नुहोस् होला है। अनि आजको भ्लग यति नै छोटो भयो, अर्को एकदम इन्ट्रेस्टिङ भ्लग चाहिँ म तपाईँहरू साथमा लिएर आउँछु जब मेरो छुट्टी हुन्छ। म यसो है बाहिर जब म यसो प्लान हुन्छ ट्रिपहरू बाहिर जानु, अन्त त्यति बेला तपाईँहरूसँग एकदम दामी भ्लग लिन्छु। आज चाहिँ मेरो ड्युटीको भएको कारणले गर्दाखेरि आज जस्ट तपाईँहरूसँग ड्युटी आउँदै जाँदै गरेको भिडियो चाहिँ तपाईँहरूसँग सेयर गरेको है, भ्लग सेयर गरेको। ल त भनेपछि फोन पनि मैले यो गरौँ। ल त भनेपछि म पनि ड्युटी आइपुग्यो टक्कै 9:59, 1 मिनट 10 बज्नुमा है। ल तपाईँहरूसँग भेटौँला नेक्स्ट भ्लगमा ल। हुन्छ, तब तक बाई बाई, सी you अनि टेक केयर है।